नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने कंग्रेस सभापति देउवाको चेतावनी। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी विधेयक पास हुन नदिने अडान।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न वन कटानको अनुमति दिन वन मन्त्रालयलाई संसदीय समितिको निर्देशन। काम अघि बढाउन सांसदहरूको जोड।
नेपाल वायु सेवा निगमको व्यावसायिक पाटो असफल, संकट चुलियो, नागरिक लगानी कोषको ऋण र ब्याज तिर्न सकेन।
अफ्रिकी मुलुक कंगोको दक्षिणी क्षेत्रमा सञ्चालित तामा तथा कोबाल्ट खानीमा दुर्घटना, 19 जना बाल मजदुरको मृत्यु, मृतकको संख्या बढ्न सक्ने आशंका।
र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत श्रीलङ्का र दक्षिण अफ्रिका बीचको खेल जारी। टस जितेको दक्षिण अफ्रिकाले फिल्डिङ रोज्यो। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढालिदिने चेतावनी दिनुभएको छ। सभापति देउवाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार हुने गरी सरकारले ल्याएका विधेयकहरू कुनै पनि हालतमा पारित हुन नदिने अडान दोहोर्याउनुभयो। लोकतन्त्रका लागि राणा ढालेको कंग्रेसले पञ्चायतलाई ढाल्यो, राजतन्त्रलाई ढाल्यो भने केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढाल्न कुनै समस्या नहुने सभापति देउवाको दावी छ। आज पार्टी निकट स्थानीय तहका कर्मचारीहरूले काठमाडौँमा गरेको एक कार्यक्रममा सभापति देउवाले पार्टी निकट कर्मचारीहरूलाई सरकारले धेरै दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले वर्षौंदेखि स्थानीय तहमा काम गर्दै आएका स्थायी कर्मचारीहरूलाई स्वत स्थायी नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि बताउनुभयो।
प्रजातन्त्र माथि वाक स्वतन्त्रता, लिखित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विधेयक ल्याउन खोजिरहेको छ, जहाँ हाम्रो पार्टी लडेकै प्रजाको लागि जहाँ बोल्न पाउने, लेख्न पाउने र चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने, हाम्रो के झगडा छ राणाहरूसित, के झगडा छ पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर लडेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीको महत्त्वपूर्ण कुरा हो।
कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले व्हाइट बडी विमान काण्डमा भएको भ्रष्टाचार छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको भन्दै त्यसलाई नियन्त्रण गर्न तत्काल ठोस कदम चाल्न पनि सरकारलाई सचेत गराउनुभयो।
ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ। नेपाली समाजको नैतिक धरातललाई ध्वस्त गर्ने र नेपाल राष्ट्रको राष्ट्रियतामाथि सङ्कट ल्याउने खालका यी भ्रष्टाचारका काण्डहरू हुन्। ती काण्डहरूको छानबिन हुनुपर्छ। ती काण्डहरूको चाहिँ दोषी जो हो त्यसलाई कठघरामा उभ्याउनुपर्छ, चाहे जुनसुकै ठाउँको र हैसियतको मान्छे किन नहोस्, यो हुनुपर्छ अनि न्याय हुन्छ देशमा।
नेता पौडेलले राजनैतिक पूर्वाग्रह साधेर कर्मचारीमाथि भेदभावको नीति नलिन पनि सरकारलाई सचेत गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सरकारका मन्त्रीहरू फेर्न वा नफेर्ने भन्नेमा विवाद देखिएको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भएको भनिरहँदा नेताहरू भने पक्ष र विपक्षमा विभाजित भएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भएको हल्लासँगै नेकपाका नेताहरू पक्ष र विपक्षमा उभिएका छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै जनअपेक्षा अनुसार काम गर्न पुनर्गठन गर्नुपर्ने पक्षमा केही नेता देखिएका छन्।
प्रभावकारी बनाउनुको निम्ति आवश्यक पर्यो भनेदेखि केही थपघट पुनर्गठन पनि गर्न सकिन्छ। स्थायी सरकारको प्रत्याभूति, यो 5 वर्षसम्म जनताले यो सरकारलाई स्थायी सरकारको रूपमा जिम्मेवारी दिएका छन्।
त्यो जनताको म्यान्डेटलाई तलमाथि नगर्ने गरी अलिकति अदली बदली चाहिँ क्याबिनेटमा गर्न सकिन्छ कि, त्यसरी पनि यो सरकारलाई प्रभावकारी बनाउन सकिन्छ कि भनेर कुरा प्रसङ्ग र विषयको अलिअलि अनौपचारिक छलफल उठेको हो।
अर्का थरी भने तत्काल पुनर्गठन गर्न नहुने बताइरहेका छन्। ओली र दाहालबीच सहमति भएसँगै प्रधानमन्त्रीले नेकपा सांसदहरू महेश बस्नेत, पार्वत गुरुङलाई बालुवाटार बोलाएर छलफल गरेका थिए। अर्का नेता योगेश भट्टराई ताप्लेजुङ रहेका कारण उनीसँग भने ओलीले शनिबारपछि छलफल गरेका छैनन्। त्यस्तै दाहालले पनि सांसदहरू जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रभु शाह लगायत नेतासँग छलफल गरेका थिए। सरकारको काम प्रभावकारी बनाउन दुवै अध्यक्षको सहमतिमा पुनर्गठनको तयारी भएको नेताहरूको दाबी छ।
दुवै अध्यक्षले अहिले सरकारले जुन पर्फर्मेन्स दिइरहेको छ त्यसमा आफ्नो मन्त्रीमण्डलको एउटा समीक्षा गर्दै त्यो मध्येमा कतिपय मन्त्रालयहरू पुनर्गठन गर्नुपर्ने हो कि भन्ने अनुभव गर्नुभएको, त्यो अनुभूति गर्नुभएको होला जस्तो लाग्छ।
तर सरकारका मन्त्रीहरू भने पुनर्गठनको अधिकार प्रधानमन्त्रीमा निहित रहेको भन्दै प्रधानमन्त्रीको निर्णय नै अन्तिम हुने बताउँछन्। मन्त्रीपरिषद पुनर्गठनको हल्ला चलिरहँदा प्रधानमन्त्री ओलीले पनि मन्त्रीहरूलाई आवश्यक परे राजीनामा दिन तयार रहन निर्देशन दिएका छन्। जसबाट प्रष्ट हुन्छ कि प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल तत्काल मन्त्रीपरिषद पुनर्गठन गर्ने पक्षमा देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
संसदीय समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक वन कटानका लागि तत्काल अनुमति दिन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक वन कटान गर्न अनुमति दिन सम्बन्धित निकाय मन्त्रालयलाई निर्देशन दिएको हो। डीपीआर हेरेर सो विमानस्थलको धावन मार्ग र अन्य पूर्वाधार निर्माणका लागि आवश्यक वन कटान गर्ने अनुमति दिन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गरिएको समितिकी सभापति दिलकुमारी रावल थापाले जानकारी दिनुभयो। त्यसैगरी समितिले सो विमानस्थलको केन्द्र भागमा रहेको टाँगिया बस्तीलाई उचित ठाउँमा व्यवस्थापन गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराएको छ।
विमानस्थल धावन मार्गमा आवश्यक पर्ने पूर्वाधार निर्माणको लागि आवश्यक स्थानका रूख कटान गर्नको लागि अनुमति दिन चाहिँ वन मन्त्रालयलाई हामी निर्देशन गर्छौँ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले विमानस्थलको कामलाई अघि बढाउन वन तथा वातावरण मन्त्रालयबाट वन कटानका लागि अनुमति पाउन नसकेको समितिलाई जानकारी गराउनु भएको थियो।
यसको लागि प्रस्ताव गर्नको लागि हामीले वन तथा वातावरण मन्त्रालयमा अनुरोध गरेर पठाएका छौँ र त्यहाँ वन तथा वातावरण मन्त्रालयले त्यो प्रस्ताव चाहिँ अगाडि लैजानुपर्ने छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता सुरेन्द्र राज पाण्डेले निजगढ विमानस्थलको कामलाई अघि बढाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
हामीले योभन्दा अघिल्लो पटक पनि हामीले भनेको कि सरकारले सबैभन्दा पहिला एक नम्बरै हामीले आएर भनेको छौँ, पहिला डिपिआर बनाऊ, त्यसलाई पहिला चाहिँ डिपिआर बनाउनु पर्यो। र यो चाहिँ नि हामीले चाहिँ के भन्दाखेरि अब सधैँ कुरा गर्ने भन्दा पनि आजको दिनमा चाहिँ नि जो जो यहाँ आउनु भएको छ गभर्मेन्टको रिप्रेजेन्ट गरेर उहाँले भन्नु पर्यो कि डिपिआर कहिले बन्छ, त्यसमा केही अप्ठ्यारो छ भने भन्नु पर्यो।
एजेन्डा लिएर आउँछु।
बैठकमा समितिका सदस्यहरूले टाँगिया बस्तीको उचित व्यवस्थापन समेत अझै हुन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए।
कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्मालाई आफूले भनेअनुसार नभई मान्दिन भन्ने छुट नरहेको दावी गर्नुभएको छ। मन्त्री ढकालले राष्ट्रिय मानव अधिकार आयोगको ऐन संशोधन सम्बन्धी विधेयक संविधान सम्मत ढंगले आए पनि संवैधानिक निकायको नाममा त्यसलाई मान्दिन भन्दै हिँड्ने छुट कसैलाई पनि नभएको स्पष्ट पार्नुभयो। उहाँले आयोगका अध्यक्ष शर्माप्रति संकेत गर्दै संवैधानिक निकायको व्यक्ति हो भनेर आफूले भने अनुसार नै हुनुपर्ने भन्नेलाई पनि छुट दिने राष्ट्र सायद नेपाल मात्रै भएको दावी पनि गर्नुभयो। अन्य मुलुकमा संवैधानिक अङ्गका पदाधिकारीलाई पनि आफूले भने अनुसार भएन भने मान्दिन भन्ने छुट नरहेको मन्त्री ढकालको दावी छ। आज संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिले सिंहदरबारमा गरेको मानव अधिकार सम्बन्धी अनुभव आदान प्रदान सम्बन्धी कार्यक्रममा उहाँले नेपालमा मानव अधिकारको अधिकतम उपयोग गर्ने छुट जो कोहीलाई पनि रहेको बताउनुभयो।
मन्त्री ढकालले सरकारले सरकारवादी मुद्दाको न्याय निरूपण गर्ने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई संविधान अनुसार नै दिएको दावी गर्दै त्यसमा राष्ट्रिय मानव अधिकार आयोगले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको पनि बताउनुभयो।
अब मानव अधिकारको विषय आयो, त्यसले गर्दा अब यो सरकारी महान्यायाधिवक्ताले चाहिँ सिफारिस गर्ने, मानव अधिकारले चाहिँ यसलाई कार्यान्वयन गर्ने गरी गराउन भनेर हामीलाई लागे पनि संविधानले त्यो दिँदैन। संविधानले जे दिन्छ त्यो गर्नका निम्ति सरकार चाहिँ।
कार्यक्रममा युएनडीपीका मानव अधिकार सम्बन्धी विज्ञ केभिन डेभेयुक्चले विभिन्न देशमा भएका मानव अधिकारका असल अभ्यासहरूको चर्चा गर्नुभएको थियो। वरिष्ठ पत्रकार भैरव रिसालले ज्येष्ठ नागरिकलाई स्वैच्छिक मरण गर्न पाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। वरिष्ठ पत्रकार रिसालले धेरै विद्वान छोराछोरीका ज्येष्ठ नागरिकले पनि कठिनका साथ जिउनु परेकाले उनीहरूले चाहेमा स्वैच्छिक मरण गर्न पाउने कानुनी व्यवस्था गरिदिन सरकारसँग आग्रह गर्नुभएको हो। सुन्दा नमिठो लागे पनि ज्येष्ठ नागरिकहरूले स्वैच्छिक मरण गर्न चाहेको देखिएको भन्दै त्यस्तो कानुनी व्यवस्था गर्न गम्भीर भइदिन पनि उहाँले सरकारसँग विशेष अनुरोध गर्नुभयो। आज संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथि सरोकारवालाहरूसँगको छलफलमा भाग लिँदै वरिष्ठ पत्रकार रिसालले ज्येष्ठ सासू ससुरालाई स्याहार गर्ने बुहारी मध्येबाट उत्कृष्टलाई पुरस्कार दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो। त्यसले पनि ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि सामाजिक रूपमै जागरण ल्याउने उहाँको भनाइ छ।
कतिजना साह्रै दुःख पाएका छन् छोराछोरी विद्वान छन्, पढेलेखेका छन्, धुमधाम छन्, नाति नातिना त्यस्तै छन्। त्यसले गर्दा आखिरी चाहिँ स्वेच्छा मरण, मेरो काम नभएपछि म इच्छा पऱ्यो भने म मर्न पाउनु पऱ्यो, कानुन हुनु पऱ्यो। संसारमा कति मुलुकमा त्यो अहिले छ, हामी कहाँ छैन। यता सोचिदिनु पऱ्यो गम्भीर भएर। यो सुन्न नमिठो छ तर गम्भीर छ यो प्रश्न।
बैठकमा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष एवं वरिष्ठ कलाकार मदन दास श्रेष्ठले ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा नभई घरमै पालन पोषण गर्ने बाध्यकारी सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले ज्येष्ठ नागरिकको पालन पोषणका लागि नैतिक शिक्षाको उचित व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
कतिपयले दिँदैनन्। अब यसलाई कसरी कार्यान्वयन गराउने, ज्येष्ठ नागरिकलाई यो सुविधा दिनुपर्छ। जस्तै विदेशतिर त छ धेरै कुरा सुविधा छ, अब यहाँ पनि त्यो छ। अनि अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सम्बन्धीको बिमा अहिले सरकारले लिएर आएको छ, ज्यादै सराहनीय र राम्रो काम छ। स्वास्थ्य सम्बन्धीको बिमा छ, तर नेपालमा ज्येष्ठ नागरिकहरूलाई हेर्ने त्यो एउटा अलग्गै वार्ड, जेराटिक वार्ड भन्छ, त्यो अलग्गै वार्डहरू चाहिँ छैन।
ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरेकोमा खुसी पनि व्यक्त गर्नुभयो। विधेयकमा ज्येष्ठ नागरिकलाई पालन पोषण नगर्ने छोराछोरीलाई 3 लाख जरिवाना र 5 वर्षसम्म जेल सजाय दिने प्रावधान राखिएको छ। प्रदेश 2 सरकारले छोरी केन्द्रित कार्यक्रमहरूलाई तीव्रता दिएको छ। प्रदेशका सामुदायिक विद्यालयहरूमा अध्ययनरत 14,000 छात्राहरूलाई साइकल वितरण गर्ने तयारी थालेको प्रदेश सरकार छोरीहरूलाई प्रदेशभरिमै आत्मरक्षा तालिम समेत प्रदान गरिरहेको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
अघिल्लो पटकको बजेटमा बेटी पढाओ बेटी बचाओ अभियान चलाएर देशैभरिमा महिला जगतको ध्यान तान्न सफल भएको प्रदेश नम्बर 2 को सरकारले प्रदेशको महिला अथवा छोरी केन्द्रित कार्यक्रम कार्यान्वयनलाई तीव्रता दिएको छ। छोरीहरूलाई विद्यालयतर्फ आकर्षित गर्न र पढाइप्रति रुचि बढाउँदै पढाइलाई निरन्तरता दिन प्रदेश सरकारले 14,000 साइकल वितरण गर्न लागेको छ। छोरीलाई परिआएका बेला आत्मरक्षाका लागि छात्राहरूलाई कराते तालिमको समेत थालनी गरिसकेको छ। बेटी पढाओ बेटी बचाओ कार्यक्रमका लागि 39 करोड बजेट छुट्याएको सरकारले प्रदेशका 8वटै जिल्लाका सामुदायिक विद्यालयहरूमा 8 कक्षामा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गर्न लागेको हो।
हामीले सामुदायिक विद्यालयमा पढ्ने 8 क्लासका छात्राहरूलाई उनीहरूलाई स्कुल आउन जानलाई सहज होस् भनेर त्यसमा दलित, विपन्न र स्कुल अलिकति टाढा भएका सुरुमा त्यस्तोहरूलाई समेट्ने गरी गरेका छौँ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रदेशका 8वटै जिल्लाका सामुदायिक विद्यालयमा कक्षा 8मा पढ्ने छात्राहरूको संख्या लगभग 23,000को हाराहारीमा रहेको छ। तसर्थ सुरुवातमा गरिब, दलित, विपन्न तथा विद्यालयभन्दा टाढा घर रहेको छात्राहरूलाई साइकल वितरण गरिनेछ। त्यसैगरी प्रत्येक जिल्लाको 8-8वटा विद्यालय गरी प्रदेशका कुल 64 विद्यालयमा पहिलो चरणमा आत्मरक्षा तालिम सुरु गरिसकिएको प्रशिक्षक वैद्यनाथ यादवले जानकारी दिए।
तपाईहरू सबैको भित्र एउटा शक्ति हुन्छ। सोरेट मार्डनले के भन्नुभएको छ भने तपाईले आफूले आफैलाई पहिचान गर्नुहोस्। जसले आफूले आफैलाई पहिचान गर्न सक्यो उसले मात्र जगत जित्न सक्छ।
64वटै विद्यालयमा प्रदान गरिने सो तालिमका लागि कुल 90 लाख रुपैयाँ विनियोजन गरिएको छ। तालिमको समुद्घाटन समारोहमा प्रदेश सरकार मन्त्रीहरूले छोरी सुरक्षित, शिक्षित र सक्रिय नभए प्रदेश नम्बर 2 समृद्ध हुनै नसक्ने धारणा राखेका छन्।
छोरीहरूले आफै आफै गरोस् भन्ने हिसाबमा यो कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। महिलाहरूले अवसर नपाएर र विकासको मूलधारमा उहाँहरूले समेट्न नसकेको कारण विभिन्न किसिमका चाहिँ हत्या, हिंसा जस्ता चाहिँ कुराहरूलाई चाहिँ आत्मसात गर्न बाध्य भएका थिए।
पूर्व खेलाडी समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री यादवले छोरीलाई मजबुत, सुरक्षित र शिक्षित बनाएर 50% महिला सहभागिताका लागि सरकार प्रतिबद्ध रहेको बताए। त्यसैगरी आत्मरक्षा तालिमका लागि पहल कदमी लिएका सामाजिक विकास मन्त्री नवल किशोर शाहले छोरीलाई बलियो बनाउने आफ्नो धेरै पुरानो योजना सफल हुने विश्वास व्यक्त गरेका छन्।
अपने क्षमता के द्वारा उ जे छै ओ हिंसा करे वाला या कोनो तरह के अपवित्र कार्य करे वाला व्यक्तित्व के ओ लड़ाई कर सके, ओकरा से जीत सके। ताहि लेल ई हमर पहले से मंत्री बने से पहले से जे छै हमर ई कार्यक्रम छलै।
प्रदेशभरिमै प्रदान गरिने आत्मरक्षा तालिमको जिम्मा जनकपुर धाम स्थित जनविकास स्रोत केन्द्रलाई दिएको छ। साथै 14,000 साइकल वितरणका लागि 4,000 र 10,000 गरी दुईवटा ठेकेदार कम्पनीहरूलाई साइकल आयात गर्ने जिम्मा दिएको छ। पहिलो चरणको 4,000 साइकल आपूर्ति गर्ने जिम्मामा काठमाडौँको एमएस हेलिक्स इन्टरप्राइजेस कम्पनीले पाएको छ। उसलाई 4,000 साइकल आपूर्तिका लागि करसहित 2,64,37,000मा ठेक्का दिएको छ। ठेक्का रकम अनुसार प्रति साइकल 5,750 पर्न जान्छ। त्यसैगरी 10,000 साइकलको दोस्रो ठेक्का काठमाडौँको पुतली सडक स्थित वेब सानियो जोइन्ट भेन्चर कम्पनीले पाएको छ। उसलाई कुल 7,19,81,000मा 10,000 साइकल आपूर्तिका लागि अनुमति दिएको छ। यसमा प्रति साइकल 6,262 पर्न जान्छ। छोरी बेटीलाई पढाइतर्फ आकर्षित गर्न प्रदेश सरकारले चालेको कदम सराहनीय रहे पनि लक्षित वर्गको छात्रामा साइकल पुग्ने कि नपुग्ने भन्नेमा आशंका छ। भनसुन र राजनीतिको आधारमा गरिब भन्दा पनि कार्यकर्ताको हातमा साइकल पर्ने पो हो कि भन्ने आशंका मेटाउन सक्यो भने प्रदेश सरकारको कार्यक्रम लोकप्रिय हुनेछ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको रिपोर्ट।
सोमबार दिउँसो 3 मंगलबार दिउँसो 3 बजेसम्म केबल टेलिभिजन सेवा प्रदायकले 24 घण्टा विदेशी टेलिभिजन च्यानलको प्रसारण बन्द गरेपछि यति बेला क्लिन फिड चर्चामा छ। संसदमा विचाराधीन रहेको विज्ञापन विधेयक 2076 जस्ताको तस्तै पारित भए विदेशी टेलिभिजन च्यानल मार्फत बज्ने विज्ञापन पनि हेर्नै पर्ने बाध्यता हट्नेछ। तर पनि केबल व्यवसायीहरू भने यसको विपक्षमा छन्। सन्तोष विके थापाको रिपोर्ट।
विदेशी टेलिभिजन च्यानलले नेपालमा निशुल्क विज्ञापन प्रसारण गरिरहेको र दर्शकले पनि विदेशी विज्ञापन हेर्नु परेको बाध्यतालाई अन्त्य गर्न भन्दै सरकारले क्लिन फिडको अवधारणा अघि सारेको छ। स्वदेशी विज्ञापनको बजार विस्तार गर्न नेपालमा यो अवधारणा लागू गर्ने तयारी स्वरूप विज्ञापन विधेयक 2076 संसदमा विचाराधीन छ, जसको विरोधमा नेपाल केबल टेलिभिजन महासंघ लगायतका सेवा प्रदायकहरूले 24 घण्टाका लागि विदेशी टेलिभिजन च्यानलको प्रसारण समेत बन्द गरे। यो विधेयकले जस्ताको तस्तै ऐनको रूप लिए केबल व्यवसायको अर्थोपार्जन सङ्कटमा पर्ने व्यवसायीहरूको दावी छ। पे च्यानलको रूपमा नेपालमा प्रसारण भएका सबैजसो भारतीय च्यानलको प्याकेजमै रकम तिरिएकाले क्लिन फिड भएको अवस्थामा भारतीय मिडिया सञ्चालकले नेपालमा प्रसारण नै बन्द गर्ने या त महँगो रकम लिएर मात्रै च्यानल बिक्री गर्ने व्यवसायीको डर छ। यसले नेपालका केबल व्यवसायी सङ्कटमा पर्ने व्यवसायीहरूले बताउँछन्। यति मात्र होइन, यसको अप्रत्यक्ष असर नेपाली मिडियामा पनि रहेको बताउँदै आएका छन्। भारतीय बजारमा आश्रित अधिकांश बहुराष्ट्रिय कम्पनीको विज्ञापन पनि नेपाली मिडियामा नआउने भए हुने उनीहरूको चेतावनी छ।
हाम्रो कुनै सहमति पनि लिएको छैन।
एक्कासी क्लिन फिड लागू गर्ने आएको छ। अब हाम्रो भनाइ चाहिँ के छ भन्दा क्लिन फिड लागू गर्दा राम्रो हो, तर त्यसको विधि विधानहरू पनि छ। जस्तो अहिले एक्कासी क्लिन फिड लागू गर्दा हामीले हिजो जुन हामीले 24 घन्टाको डेमो गऱ्यौँ नि, त्यो 24 घन्टाको डेमोमा यहाँले जे जे च्यानल हेर्नुभयो ती च्यानल बाहेक हामी अरू ल्याउनु देखाउन सक्दैनौँ। 85% च्यानलहरू हामी विदेशी च्यानलहरू प्रसारण गर्छौँ है, र त्यसमा 4-5वटा 5वटा जति एचबिओ, सिनेम्याक्स लगायतका 5वटा जति मात्र च्यानलहरू क्लिन फिड छन्, बाँकी सबै विज्ञापनसहितका च्यानल छन्।
नेपालमा स्वदेशी र विदेशी गरी 240 भन्दा बढीको सङ्ख्यामा टेलिभिजनहरू प्रसारण हुँदै आएका छन्। त्यसमध्ये सबैभन्दा बढी भारतबाट प्रसारित च्यानलहरू छन्। सञ्चार मन्त्रालयको तथ्याङ्कले नेपालमा 100 विदेशी च्यानलहरूले प्रसारण गर्ने अनुमति लिएका छन्। तीमध्ये अधिकांशमा विदेशी विज्ञापन बस्दै आएको छ। अर्कोतर्फ विज्ञापन रहित विदेशी च्यानलहरू प्रसारण हुँदा स्वदेशी विज्ञापन बजारमा सकारात्मक प्रभाव पर्ने भन्दै विज्ञापन व्यवसायीहरूले सरकारी तयारीको स्वागत गरेका छन्। नेपालमा अहिले 12 अर्ब बराबरको विज्ञापन बजार रहेको छ। यदि क्लिन फिट लागू भए 4 अर्बको हाराहारीमा विज्ञापन बजार बढ्नेछ।
विदेशी टेलिभिजनका विज्ञापन र नेपालमा ती उत्पादनहरू बिक्री वितरणको अवस्था हेर्दा चाहिँ नि 4 अरबभन्दा बढीको बिजनेस चाहिँ नि बढ्ने देखिन्छ। किनभने क्लिन फिड भयो भने विदेशी च्यानल नेपालमा प्रसारण हुन सक्दैनन् विज्ञापन नभएको कारणले। आखिर त्यहाँभित्र पनि त व्यापारै रहेछ। सेवा प्रदायक साथीहरूलाई चाहिँ भनौँ न केबल र डिटिएचलाई तिरिरहेका छौँ भने उहाँहरूले पनि उठाएर के गर्नु भने न्यूनतम पैसा आफैसँग राख्ने हो, बाँकी बढी पैसा त जुन विदेशी च्यानल छ उसैलाई त दिनै पर्यो। भनेपछि उहाँहरूको काम के भयो भन्दाखेरि नेपाली पैसा उठाएर विदेशमा पठाउने मात्र भयो र त्यो विदेशी च्यानल विज्ञापन समेत नेपालीले पैसा तिरेर हेर्नु पर्यो।
सरकारले क्लिन फिट नीति ल्याउनुको अर्थ स्वदेशी विज्ञापनको प्रवर्धन र सम्वर्धन भनेको छ। विदेश र खास गरी भारतबाट प्रसारण हुने विज्ञापनले यहाँको विज्ञापन बजार कमजोर पारिदिएको भन्दै आम नागरिकदेखि कलाकारसम्म क्लिन फिटको पक्षमा उभिएका छन्। तर 3 वर्ष अघि नै क्लिन फिट लागू गर्न खोजेर असफल भइसकेको सरकार अब यो व्यवस्था कार्यान्वयन गर्न भने सफल होला त भन्ने आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचार केहीछिन विश्रामपछि नेपाल वायु सेवा निगमको व्यावसायिक पाटो असफल, सङ्कट चुलियो। नागरिक लगानी कोषको ऋण र ब्याज तिर्न सकेन। महिलामाथि सिरिन्ज आक्रमणमा संलग्न एकजना महानगरीय प्रहरीबाट पक्राउ। धरती माता भनी महिलामाथि आक्रमण गर्ने एक महिला समेत पक्राउ। र प्रयोगशाला र जनशक्तिको अभावमा फलफुल तथा तरकारीको विषादी परीक्षण हुन सकेन। भन्सार नाकामा तरकारी सड्यो, बजारमा भाव बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। हवाई उडानका क्षेत्रमा 63 वर्ष लामो गौरवपूर्ण इतिहास बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम अहिले इतिहासकै ठूलो सङ्कटमा छ। निगमले विस्तृत व्यापारिक योजना बिनै वाइड तथा न्यारो बढी विमान किनेपछि त्यसैको ऋण ब्याज तिर्न नसकेर निगम थला परेको हो। अञ्जना लामिछानेको रिपोर्ट।
एयरबस कम्पनीका चारवटा जेट विमान खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले नेपाल वायुसेवा निगमलाई 32 अर्ब ऋण दिएकोमा अहिले निगमले यो ऋणको 3 महिने किस्ता बापतको 4 अर्ब 52 करोड भन्दा बढी तिरेको छैन। ऋण सहमति अनुसार असार, असोज, पुस र चैतमा 1 अर्ब 13 करोडका दरले वार्षिक 4 किस्तामा रकम तिर्नुपर्नेमा निगमले पुस महिना यता किस्ता बुझाएको छैन। ऋण र ऋणको ब्याजले थिचिएको निगमले नाफामूलक गन्तव्य समेत खोजेको छैन र लगभग सबै जहाज पूरा समय उड्न नपाएर थन्किएका छन्। नयाँ गन्तव्य खोजिरहेको निगमले अहिले जापानको ओसाका स्थित कन्साई विमानस्थलका लागि पाएको अनुमति अनुसार उडान गर्न सकेको छैन।
घाटामा चाहिँ अहिले जहाजहरू चाहिँ जुन रूपमा फुल फ्लेजमा उड्नुपर्ने हो, वाइड बडी जहाज करिब 14-15 घन्टा उड्नुपर्ने अवस्था हो। तर अहिले हामी सरदर दिनको करिब करिब 11देखि 10देखि 11 घन्टा मात्रै उडाइराखेका छौँ। अब यसलाई चाहिँ तपाईँको हामी जब जापान उड्न थाल्छौँ, जापान र ग्वान्जाउ नयाँ गन्तव्य उड्न थाल्छौँ, यो चाहिँ करिब 14 घन्टा 15 घन्टाको सरदरमा उड्छ। यो पुगिसकेपछि चाहिँ अहिलेको आर्थिक समस्याबाट चाहिँ हामीलाई केही राहत चाहिँ मिल्छ।
निगमसँग अहिले सरकारले उपलब्ध गराएको जग्गा जमिन सहित कुल सम्पत्ति 48 अर्ब र ऋणको भार करिब 40 अर्बको हाराहारी छ, जसमा 38 अर्ब दीर्घकालीन प्रकृतिको ऋण बापत निगम वर्षेनी 3 अर्ब 66 करोड ब्याज तिर्नुपर्छ। 1 अर्ब 80 करोड रुपैयाँ बराबरको छोटो अवधिको ऋणको वार्षिक 18 करोड ब्याज तिर्नुपर्छ। तर निगम अहिले आफ्नै नियमित खर्च थेग्न समेत नसक्ने अवस्थामा छ। 24 अर्ब ऋण लिएर किनेको वाइड बडी जहाज दैनिक 18 देखि 20 घण्टा उड्नुपर्नेमा मुस्किलले 7 देखि 8 घण्टा मात्रै उडेको छ, जसको वार्षिक ब्याज निगमले बिना उपलब्धि 2.5 अर्ब तिरिरहेको छ। यसमा पनि सरकार जमानी बसेर ल्याइएको वाइड बडी जहाज खरिदमा व्यापक अनियमितता भएको विषयमा छानबिन चलिरहेको छ। निगमले तत्काल लामो गन्तव्यमा उडान भर्न नसकेकै कारण ऋण र ब्याजको भारले निगमको भविष्य थिचिएको छ। गौरवपूर्ण विगतमा धब्बा लागेको छ।
भएको एयरक्राफ्टलाई चाहिँ तपाईँको चाहिँ 727लाई मर्मत गरेर चलाउनु ठाउँमा सुजाता कोइरालाले चाहिँ बेचेर चाहिँ नि कमिसन खाने, अनि चेरियर काण्ड गर्ने, अनि अनेक किसिमको चाहिँ तपाईँको चाहिँ के अरे यो लौडा एयर काण्ड गर्ने। 68 करोड त लौडा एयर काण्डमा चाहिँ त्यो निगम नोक्सान परेको छ, त्यो तिर्नु पर्दैन, तिर्नु पर्दैन। कुरा त्यो हो नि। त्यस कारणले यो सबै भ्रष्टाचारको कारणले गर्दा।
चारवटा जेट विमान मध्ये निगमलाई दुईवटा न्युरोबडी र एउटा वाइड बडी जहाजमा कर्मचारी सञ्चय कोषले 20 अर्ब 86 करोड ऋण लगानी गरेको छ भने अर्को एउटा वाइड बडीमा नागरिक लगानी कोषले 12 अर्ब ऋण उपलब्ध गराएको छ। तर पुसेता कुनै पनि किस्ता बुझाउन नसकिरहेको निगम अहिले उपलब्ध पाइलटलाई अन्तर्राष्ट्रिय उडानमा थन्काएर आन्तरिक उडान समेत अस्तव्यस्त पारिरहेको छ। पाइलट अभावकै कारण आन्तरिक उडानमा रहेका 5वटा विमान थन्किएका छन्। यसलाई राष्ट्रिय ध्वजावाहकमा धमिरा लगाउने अर्को प्रपञ्च ठानिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारबाट सञ्चालित अधिकांश सार्वजनिक संस्थान किन धराशायी बनेका होलान्? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
जबसम्म भ्रष्ट मानसिकता हुन्छ तबसम्म कुनै पनि पोलिसीमा को आउटपुट राम्रो आउँदैन। सरकारी जस्तै भ्रिकुटी कागज कारखाना कोल्यास भयो, जनकपुर चुरोट कारखाना कोल्यास भयो, हैन, विराटनगर जुट मिल अहिले बन्दको स्थितिमा छ।
राज्यको नीति ठिक नभएर राज्यको उपल्लो तहमा बस्ने, नीति निर्माण तहमा बस्ने मानिसहरूले आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाएर चाहिने भन्दा बढ्ता ओभर स्टाफिङ गरेर संस्थानलाई डुबाउने काम गरेका हुन्।
यो देशमा राज्य सञ्चालन गर्ने व्यक्तिहरू नै भ्रष्ट तपाईँको ती व्यक्तिहरू भएको कारणले गर्दाखेरि जुन राज्य संस्थाहरू चाहिँ सही ढङ्गले तपाईँको अगाडि नबढेको म देख्छु।
प्राइभेट सेक्टरको तुलनामा सरकारले पनि त्यो मिट गर्ने खालको चाहिँ रणनीतिहरू ल्याउनु पर्दछ र सरकारी टाट त्यो जति पनि संस्थाहरू छ त्यसलाई टाट पल्टिनुबाट बचाउनु पर्छ।
जहाँ राजनीतिक नेतृत्वहरूले आफ्नो पार्टीगत कार्यकर्तालाई विशेष त आफ्नै पार्टीकै नाता गोताको लागि मात्र भर्ती केन्द्र बनाइयो, त्यहाँ न क्यापेबलको सेलेक्सन गरियो, न राम्रो नलेज भएको मान्छे त्यहाँ लिएर आइयो, व्यवस्थापन नै एकदम झुर बनाइयो कि त्यो यस्तो झुर भइदियो कि त्यहाँ गएर एउटा भर्ती केन्द्र मात्र बनाइयो।
अहिलेका संस्थानहरू 37वटा संस्थानहरूमध्ये चाहिँ धेरैजसो मुनाफामा छैनन् र तिनीहरूको रनिङ एक्सपेन्डिचरहरू बढी हुने, तिनीहरूले दिने सेवाहरू पनि गुणस्तर नभएको अवस्था छ।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
विगत केही दिन यता चर्चामा रहेको सिरिन्ज आक्रमणमा संलग्न एकजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाको संयुक्त अनुसन्धान टोलीले रामेछापका 30 वर्षीय सन्तोष कार्कीलाई बिहिबार महाराजगञ्जबाट पक्राउ गरी आज सार्वजनिक गरेको हो। केही दिन यता 6 जना महिलाले पछाडिबाट मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले धारिलो वस्तुले आक्रमण गरेको जुरे गरेसँगै प्रहरीले अनुसन्धान सुरु गरेको थियो।
बेलुका अन्दाजी 10 बजेको समयमा
विशेष सूचनाको आधारमा चाहिँ परिसर काठमाडौँ र अपराध महाशाखाको टोलीले महाराजगञ्जबाट चाहिँ सन्तोष कार्की भन्ने एकजना व्यक्तिलाई हामीले 30 वर्षको उमेर छ, म अस्थायी रूपमा चाहिँ यतातिर बस्नुहुँदो रहेछ, यो ठ्याक्कै ठाउँ नैकापमा बस्नुहुँदो रहेछ।
आरोपी सन्तोषले बाटोमा भेटिएका महिलाहरूलाई ढलान किलाले घोपी हिँडेको स्वीकार गरेको प्रहरीले जनाएको छ। महाराजगञ्ज स्थित फास्टफुड सञ्चालक समेत रहेका सन्तोष उप काठमाडौँ परिसर टेकुमा राखी थप अनुसन्धान भइरहेको छ। त्यसैगरी आफूलाई धरती माता भनी महिलामाथि आक्रमण गर्ने एक महिलालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। असार 5 गते भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि धरती माता भनेर चिनिने बुटवलकी 32 वर्षीय विष्णु कुँवरलाई आज बिहान बालाजु बाइपासबाट नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। कुँवर विरुद्ध सार्वजनिक स्थलमा महिलामाथि दुर्व्यवहार गर्ने कसुरमा कारबाही हुने र थप उजुरी आएमा अनुसन्धान गरी थप कारबाही हुन सक्ने महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि अफ्रिकी मुलुक कङ्गोको दक्षिणी क्षेत्रमा सञ्चालित तामा तथा कोबाल्ट खानीमा दुर्घटना, 19 जना काम बाल मजदुरको मृत्यु, मृतकको संख्या बढ्न सक्ने आशंका। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत श्रीलङ्का र दक्षिण अफ्रिका बीचको खेल जारी, टस जितेको दक्षिण अफ्रिकाले फिल्डिङ रोज्यो।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने कंग्रेस सभापति देउवाको चेतावनी, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी विधेयक पास हुन नदिने अडान।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न वन कटानको अनुमति दिन वन मन्त्रालयलाई संसदीय समितिको निर्देशन, काम अघि बढाउन सांसदहरूको जोड।
नेपाल वायु सेवा निगमको व्यावसायिक पाटो असफल, सङ्कट चुलियो, नागरिक लगानी कोषको ऋण र ब्याज पनि तिर्न सकेन।
अफ्रिकी मुलुक कङ्गोको दक्षिणी क्षेत्रमा सञ्चालित तामा तथा कोबाल्ट खानीमा दुर्घटना, 19 जना बाल मजदुरको मृत्यु, मृतकको संख्या बढ्न सक्ने आशंका।
र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत श्रीलङ्का र दक्षिण अफ्रिका बीचको खेल जारी, श्रीलङ्काले दियो 204 रनको सामान्य लक्ष्य।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।